अगाडि नआउनुहोस्, हामी अहिले भनिरहेको छौँ है राम्रो मुखले।
विनयजङले बानेश्वरमा एउटा हाम्रो कार्यक्रममा भेट हुँदाखेरि चाहिँ तपाईँ किन सपनाको कार्यक्रममा सँगै हिँड्नु भएन समान कार्यक्रममा भन्दाखेरि होइन, उसलाई एक दुईजनाले छुट्टै संस्था खोलौँ भनेर चाहिँ अब पैसा बढेर आउला भनेर गरिरहेका छन्। अब मैले चाहिँ ब्रान्च खोलेर चला छोरी भनेको उसले म नखोली छोड्दिनँ भन्ने तरिकाले लागिरहेछ। अब अहिले छोरीले गरिखायो भने जे छ ठिक छ, म यो बारेमा बढी बोल्दिनँ, तर अब ऊ संस्था खोल्ने भएर चाहिँ मसँग अलग गिँदैछ भन्ने खालको कुरा गर्नुभएको थियो। सारा पब्लिकको माग चाहिँ विनयजङलाई सपनाले आफूले विनयजङलाई नथुनिन्जेलसम्म पैसा कमिँदैन आफ्नो नाममा संस्थामा। अब मेरो नाम विनयजङ भन्दा दोस्रोमा मेरो नाम छ, विनयजङलाई थुन्यो अर्थात् कहीँबाट उसलाई तह लगाइयो भने त मेरो नाममा पैसा आउँछ नि भनेर खेलेको खेल हो भनेर पब्लिक रूपमा हामी भन्न सक्छौँ।
बोलेकै आधारमा कोही पनि गलत हुँदैन, बोलेकै आधारमा कोही पनि अपराधी हुँदैन। त्यसैले बलात्कारी अपराधी हो के विनयजङ बस्नेतले बलात्कार गरेको हो? यदि बलात्कार गरेको हो भने प्रमाण लिएर आउनुहोस् अनि मात्रै कठघरामा उभ्याउनुहोस्, होइन भने विनयजङ बस्नेतलाई छिटो ससम्मान रिहा गर।
केही होइन भनेर विनयजङ अझ पनि भित्र बसेर आफ्नो छोरीको विषयमा प्रार्थना गरिरहेको छ, तर सपना रोका मगर चाहिँ लुकी लुकी पैसा थाप्न र सम्मान थाप्न मात्रै पुगेको छ। तर योसम्म पुऱ्याएको त विनयजङले हो नि उसलाई त।
जब विनयजङलाई चाहिँ अस्ति उजुर लगाइयो त्योभन्दा अगाडि नै एक महिना अगाडि सपना रोकाले चाहिँ आफू सम्मानित हुने बित्तिकै हामी बाबु छोरीको सम्बन्धमा धेरैले डाहा गरिरहेका छन् भनेर बोलेको एउटा भिडियो छ है। त्योभन्दा अगाडिदेखि नै ऊ छुट्टिएर बसेकी छन् होइन। अनि त्योभन्दा बिचमा उनीहरूको सम्बन्ध सम्पर्क नै भएको छैन, छुट्टा छुट्टै बसेका छन्। फेरि एक्कासी बिचमा कसरी चाहिँ त्यो अर्को तेस्रो व्यक्ति प्रयोग गरेर उनले त्यो उजुर गरिन्।
White Nepal, White Nepal.
विनयजङ बस्नेतको छिटो रिहा गर, रिहा गर, रिहा गर। विनयजङ बस्नेतको छिटो रिहा गर, रिहा गर, रिहा गर। बेवारिसीहरूले दागबत्ती दिने ती हातमा हतगडी लगाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सयौं बेवारिसीको लासमा दागबत्ती दिने विनयजङ बस्नेतको हातमा हतगडी लाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
जब विनयजङलाई चाहिँ अस्ति उजुर लगाइयो त्योभन्दा अगाडि नै एक महिना अगाडि सपना रोकाले चाहिँ आफू सम्मानित हुने बित्तिकै हामी बाबु छोरीको सम्बन्धमा धेरैले डाहा गरिरहेका छन् भनेर बोलेको एउटा भिडियो छ है। त्योभन्दा अगाडिदेखि नै ऊ छुट्टिएर बसेकी छन् होइन। अनि त्योभन्दा बिचमा उनीहरूको सम्बन्ध सम्पर्क नै भएको छैन, छुट्टा छुट्टै बसेका छन्। फेरि एक्कासी बिचमा कसरी चाहिँ त्यो अर्को तेस्रो व्यक्ति प्रयोग गरेर उनले त्यो उजुर गरिन्। अब त्यसको बिचमा चाहिँ मलाई विनयजङले बानेश्वरमा एउटा हाम्रो कार्यक्रममा भेट हुँदाखेरि चाहिँ तपाईँ किन सपनाको कार्यक्रममा सँगै हिँड्नु भएन समान कार्यक्रममा भन्दाखेरि होइन, उसलाई एक दुईजनाले छुट्टै संस्था खोलौँ भनेर चाहिँ अब पैसा बढेर आउला भनेर गरिरहेका छन्। अब मैले चाहिँ ब्रान्च खोलेर चला छोरी भनेको उसले म नखोली छोड्दिनँ भन्ने तरिकाले लागिरहेछ। अब अहिले छोरीले गरिखायो भने जे छ ठिक छ, म यो बारेमा बढी बोल्दिनँ, तर अब ऊ संस्था खोल्ने भएर चाहिँ मसँग अलग गिँदैछ भन्ने खालको कुरा गर्नुभएको थियो। पछि आएर घटना ठ्याक्कै मिल्दोजुल्दो आयो होइन। सपना उजुर गर्ने अनि फेरि कन्ट्याक्टमा नआउने काहीँ पनि है, उजुर थर्ड पर्सनले गर्ने अनि उनलाई पिरमार्का परेको उजुरी प्रहरी प्रशासनबाट नगरेर युट्युबरबाट गरेछ है। यी धेरै कुराहरू हेर्दै जाँदा आजसम्म त जवाबदेही हुनुपर्छ नि त सपनाले। अनि म सपनालाई के भन्न चाहन्छु भने अब उनले चाहिँ एउटा सुगाको खुट्टो भाँचेर सुनको अन्डा फलाएर खान्छु भन्ने तरिकाले ऊ चलेकी हुन् अहिले। अनि नेपाल भनेको स्वयम्भू भएको देश हो, स्वयम्भूको दुईटा आँखाले न्याय र अन्याय छुट्याउँछ भने अथवा उनीहरूले जति समय राखुन्, यदि निष्पक्ष छानबिनका लागि हो रहेछ भने ढिलो होस् छोरो होस् भन्ने एउटा हाम्रो उखान छ नि, त्यसरी राखुन्। तर न्याय र अन्याय भनेको त सारा नेपालीले देखिसकेको छ कि सपनाले हिजो आफू ठाउँमा नपुगिन्जेलसम्म त्यो घरमा गएर बसिन्, उनलाई अब त्यो घरमा गएर हिजो बस्दाखेरि एउटा पुरुष एक्लै भएको ठाउँमा गएर बस्दाखेरि केही आपत्ति भएन। आज छुट्टिएर बसिसकेपछि बिचमा पनि हामी बाबु छोरीको सम्बन्ध नजिकै देखेर सबैलाई डाहा लागेको भनेर बोलिसके पछाडि पछि कहाँबाट आयो यो जवाब त उनले बाहिर दिनुपर्छ, यो छानबिन गर्नुपर्छ होइन, गर्ने निकायहरूले पनि गर्नुपर्छ। तर विनयजङले 10औं 8औं वर्षदेखि त्यत्र हजारौँ लास पोल्दाखेरि उसलाई केही पनि मान सम्मान नमिलेकोमा सपना चाहिँ त्यहाँ जाने बित्तिकै 30-35 दिनमा त्यत्रो हाइलाइटमा आएर आउनु त्यो केही छैन। उनले गरेको सम्मानमा त हाम्रो डा होइन नि, तर विनयजङलाई फसाउनु हुने थिएन, जसले उसलाई काम सिकायो त्यसैलाई फसाउनु हुने थिएन भनेर चाहिँ म सपना तिमीलाई चाहिँ अब ठुलै पावर प्रयोग गर्छौ भने पनि गृहमन्त्रीकोमा गएर हुजुर हालेको छ, कत्रा कत्रा हुजुर गृहमन्त्रीकोमा लाग्दैनन् हाम्रोमा होइन। पावरै प्रयोग गरेको फसाउनै खोजेको भने पटक पटक नतडपाउने, एकैचोटि एउटै उजुरीले सबै कुरा हालेर अहिलेसम्म जेल चलन गऱ्यो भने त हुन्थ्यो नि त, इन्टेन्सनै हो भने। यदि होइन भने पटक पटक उजुरी थपेर दुःख दिने काम नगरौँ है। के छ सार्वजनिक गरौँ। विनयले नेपालमा दुःख गरेको, नयाँ कामको थालनी गरेको पब्लिकले बुझिसकेको छ। सपना जब मिडियाहरूमा आउँदिनन् र उनले त्यसरी हिँडिरहेका छन् त्यो अब सबैले जानिसकेपछि अब यसमा चाहिँ हाम्रो सबै कुराको षड्यन्त्र नै बढी हो भनेर पब्लिकले देख्छ भने न्यायालयको आँखाले पनि त्यो देख्ला भन्ने आशामा छौँ हामी। जति सक्दो छिटो त्यो एउटा दुःख गरेर आएको मान्छेलाई चाहिँ नसताइकन छिनोफानो गरिदिनु पर्यो। त्योभन्दा पछाडि उहाँलाई चाहिँ फसाउन खोजेको हो कि नफसाउन खोजेको भन्ने त्यही प्रशासन प्रहरीले दिने निर्णयले होइन, अदालत गयो भने अदालतले दिने फैसलाले विनयजङलाई फसाउन खोजेको कि नफसाउन खोजेको भन्ने कुरा थाहा हुन्छ। हामी सारा पब्लिकको माग चाहिँ विनयजङलाई सपनाले आफूले विनयजङलाई नथुनिन्जेलसम्म पैसा कमिँदैन आफ्नो नाममा संस्थामा। अब मेरो नाम विनयजङ भन्दा दोस्रोमा मेरो नाम छ, विनयजङलाई थुन्यो अर्थात् कहीँबाट उसलाई तह लगाइयो भने त मेरो नाममा पैसा आउँछ नि भनेर खेलेको खेल हो भनेर पब्लिक रूपमा हामी भन्न सक्छौँ। किनभने यसमा 100% विनयले दुःख गरेको ठाउँमा खुट्टा टेकेर आज उनले विनयलाई चाहिँ लात हानेकी छिन् के। यो कुरामा सपनाले बुझ्नुपर्छ। अरू कोही नभए पनि भगवान्ले एक दिन साथ दिन्छन्, म अझै पनि त्यति भन्छु।
आएर आज विनयजङ बस्नेतलाई यतिसम्मको जेलमा हाल्ने, यतिसम्मको षड्यन्त्र र फसाउने षड्यन्त्र हुन्छ भने हामी कसैले पनि छोड्दैनौँ। त्यसैले कसैले पनि आफ्नो धरताल बिर्सिनु हुँदैन। विनयजङ बस्नेतले न्याय पाउनुपर्छ। विनयजङ बस्नेत निर्दोष छ र प्रहरी प्रशासनले पनि यो कुरा याद गर्न जरुरी छ के पटक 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 बिना प्रमाण पटक पटक निवेदन थप गरेर विनयजङ बस्नेतलाई हिरासतमा राख्न पाइन्छ? यदि पाइन्छ भने विनयजङ बस्नेतलाई सधैँभरि जेलमा सडाइदिनुहोस्, सधैँभरि विनयजङ बस्नेतलाई जेलभित्रै राख्नुहोस् कि नभए बेवारिसी लासहरू यो सरकारले गर्नुपर्छ, प्रहरी प्रशासनले घचघचाउनुपर्छ। होइन भने पटक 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 निवेदन थप गरेर विनयजङ बस्नेतलाई हिरासतमा राख्ने काम जो कोहीले गर्छ भने हामी प्रहरी प्रशासनमाथि पनि औँला उठाउन बाध्य हुन्छौँ। हामी आज धेरै प्रश्न उठिरहेको छ, किन बिना प्रमाण बोलेकै आधारमा एकजना व्यक्तिलाई हिरासतमा कटघरामा राख्न पाइन्छ? यो कहाँको नियम हो, कहाँको व्यवस्था हो? यो व्यवस्था र यो नियमलाई अब परिवर्तन गर्नुपर्छ। कहाँ हुनुहुन्छ सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, आज 6 वर्षदेखि देशमा कसैले पनि गर्न नसकेको काम आज विनयजङ बस्नेतले गर्यो। आज सरकारले गर्न नसकेको काम आज विनयजङ बस्नेतले गर्यो। आफ्नो घर बेचेर गर्यो, आफ्नो जग्गा बेचेर गर्यो, आफै बेचिएर गर्यो। आज दुनियाँलाई माथि उठायो विनयजङ बस्नेतले, आज दुनियाँलाई मान्छे बनायो। पवित्र लामाले बनाउने पनि विनयजङ बस्नेतै हो। हिजो एकजना बहिनी, अपाङ्ग सानो बहिनी पनि आएकी थिइन्, तिनी सडकमा भौतारिएर हिँडिरहेको थियो हिजोको दिनमा। मेरो बस्ने ठाउँ छैन, मलाई ठाउँ दिनुहोस् भन्दाखेरि विनयजङ बस्नेतले आफ्नो घरमा ठाउँ दिएको छोरी हिजो ओखलढुङ्गादेखि आएको थियो। आज ती व्यक्तिहरूले ठाउँ दिएको व्यक्ति हो। आज धेरै बेवारिसी बेचाराहरूलाई घर दिएको व्यक्ति हो। के आज त्यो व्यक्ति एउटा बोलेकै आधारमा गलत हुन सक्छ? बोलेकै आधारमा अपराधी हो? यदि अपराधी हो भने प्रमाणित गरिदिनुहोस्, हामी पनि विनयजङ बस्नेतलाई हतगडी लगा भनेर आज सडकमा उत्रिन्छौँ। होइन भने आज खुलेआम बलात्कारीहरू यहाँ सडकमा हिँडिरहेका छन्। खुलेआम तिनीहरूलाई खै समाउन सकेको? आज विनयजङ बस्नेतलाई समाउन पक्राउ पुर्जी जारी गरेर ठाउँ ठाउँमा मान्छे खटाउने प्रहरीहरूले आज उहाँले पनि हेर्न जरुरी छ, उहाँले पनि सत्य र यथार्थ बुझ्न जरुरी छ, वास्तविकता के हो बुझ्न जरुरी छ। बोलेकै आधारमा कोही पनि गलत हुँदैन, बोलेकै आधारमा कोही पनि अपराधी हुँदैन। त्यसैले बलात्कारी अपराधी हो के विनयजङ बस्नेतले बलात्कार गरेको हो? यदि बलात्कार गरेको हो भने प्रमाण लिएर आउनुहोस्, अनि मात्रै कटघरामा उभ्याउनुहोस्। होइन भने विनयजङ बस्नेतलाई छिटो ससम्मान रिहा गर। सरकारलाई म जुन सरकारी भइसक्यो यो केस भन्नेहरूलाई म सरकार समक्ष घचघचाउन चाहन्छु। प्रहरी प्रशासन र सरकारको ध्यान आकर्षण होस्, गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस्, प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण होस्, तपाईँहरूको ध्यान आकर्षण हुन जरुरी छ। कोही एउटा बहिनी रोएर तपाईँको आँखा अगाडि न्याय माग्छ भने के रोएकै आधारमा न्याय माग्ने हो भने म पनि रुन्छु नि, यहाँ त्यत्तिकै रुन्छु। म एकजना व्यक्तिलाई आरोप लगाएर रुन्छु, के तपाईँले त्यो व्यक्तिलाई ल्याएर हिरासतमा राख्न पाउनुहुन्छ? यदि पाउनुहुन्न भने बोलेकै आधारमा कोही व्यक्तिलाई यतिको दिनसम्म पटक पटक निवेदन थप गरेर हिरासतमा राखेर हतगडी लगाउन पाइँदैन। 6 वर्षदेखि बेवारिसी लासले दाग दिने यी हातहरूमा हतगडी देख्दाखेरि आज हाम्रो मन भक्कानिएको छ। आज म मात्रै होइन, नेपालका सारा छोरीहरू रोएका छन्, आज सम्पूर्ण बहिनीहरू रोएका छन्, आमाहरू रोएका छन्, विभिन्न ठाउँमा आमाहरूले प्रार्थना गरिरहेका छन् विनयजङ बस्नेतलाई किन यस्तो गरियो भनेर। यदि यस्तै हो भने नाम चलेकै भरमा कोही व्यक्ति रुन जान्छ भने
के उसले चाहिँ न्याय पाउनुपर्छ कि निर्दोष व्यक्ति चाहिँ त्यही जेलभित्र सडाउने षड्यन्त्र हुन्छ? यहाँ यो गर्न पाइँदैन। म सम्पूर्ण प्रहरी प्रशासन र सरकारी निकायहरूको ध्यान आकर्षण हुन जरुरी छ। म एक्लै भए नि विनयजङ बस्नेतको न्यायको लागि लड्छु। विनयजङ बस्नेत निर्दोष छ म भन्न चाहन्छु, किनकि मैले चिनेको व्यक्ति हो विनयजङ बस्नेत। हिजो उसले काम गर्दाखेरि कसैले देखेन, बाइक पशुपतिमा राखेर बेवारिसे लास जलाउँदाखेरि कसैले देखेन, मोबाइल राखेर बेवारिसे लास जलाउँदाखेरि पनि कसैले देखेन। आज देख्यो, आज त्यही व्यक्तिलाई सिद्ध्याउन लागिरहेका छन् सरकार पनि। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो ससम्मान विनयजङ बस्नेतलाई रिहा गरिँदैन भने हामी सडकमा आगो बाल्न तयार हुन्छौँ, सडकमा मान्छे उतार्छौँ। आज देश विदेशका प्रत्येक मान्छे पनि नेपालमा आएर विनयजङ बस्नेतको सपोर्टको लागि उत्रिन तयार छ, किनकि विनयजङ बस्नेतले धेरै उदाहरणीय काम गरेका छन्। म यति भन्न चाहन्छु, विनयजङ बस्नेतलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ।
तर यो जब दुनियाँ बोल्न व्यस्त थियो भने त्यहाँ जब एउटा ज्वाला सङ्ग्रौला बोलेर के हुन्थ्यो होला र? त्यसले गर्दा म नि चुपै लागेर बसेको थिएँ। तर यो अति भइसकिसकेपछि चाहिँ मैले नि मेरो आफ्नो केही विचार राख्नुपर्छ भनेर न्युट्रल रूपमा हिजो मैले फेसबुकमा एउटा पोस्ट पनि गरेको छु र त्यो पोस्टमा म विनयजङको समर्थनमा पनि आएको छैन र सपनाको विरुद्धमा पनि गएको छैन। मेरो भनाइ के हो भने हामीले सम्मान गरेको बहिनी जसलाई विनयजङ बस्नेतज्यूले चाहिँ नि सडकबाट उठाएर भनेको छ, यो मैले भने होइन, सपना बहिनीहरूले नै भन्नुभएको हो। म सडकमा बेवारिसे थिएँ, मलाई सडकबाट उठाएर मेरो बाबाले यहाँसम्म पुर्याउनु भयो भनेर बार बार उहाँले भन्नुभएको छ। र उहाँ 100को त्यो पावरफुल महिलाभित्र परेको दिन पनि बिहानै मैले फोन गरेर धन्यवाद पनि दिएँ। अनि बिचमा धेरैजना युट्युबको साथीहरूले चाहिँ विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता दिएर उहाँको व्यक्तिगत जीवनको बारेमा चाहिँ धेरै उधिन्नु भयो क्या, धेरै खोतल्नु भयो। र यो धेरै खोतलेपछि घाउ पनि क्यान्सर हुन्छ कि, तपाईँलाई थाहा छ? त्यो घाउलाई त मान्छेले औषधि लगाएर निको पार्ने कि त्यसलाई क्यान्सरको रूपमा उब्जाएर त्यसलाई झन् ठुलो ठुलो बनाउने हो। यही क्यान्सर फैलिएर चाहिँ आज यो सारा समाजलाई चाहिँ इफेक्ट गर्यो। त्यसले गर्दा मेरो स्पष्ट भनाइ के छ भने विनयजङलाई अहिले अभद्र व्यवहारको मुद्दा, त्यसपछि साइबर क्राइम भनेर राखिएको छ। यसमा निष्पक्ष रूपमा छानबिन होस्, सपना बहिनीले मिडियामा आएर बोल्नुपर्छ, पत्रकार सम्मेलन पनि गरौँ, हामी दुवै पक्षलाई राखौँ भने मेरो विचार हो। यहाँ म कसैको समर्थन या विरोधमा आएको होइन। विनयजङ बस्नेतको भोलि कमी कमजोरी आयो भने उहाँलाई थप अनुसन्धान गर्ला पुलिस प्रशासनले। हामी पुलिस प्रशासन केही होइन, तर हामी एउटा नागरिक समाजमा बसेको मान्छेले अति भएपछि बोल्नुपर्छ। यहाँ म विवादित हुन्छु कि भनेर आफ्नो आवाजलाई कैद गरेर सेलिब्रेटी बनेर हिँडेर के फाइदा? जब मुलुक असफल भयो, जब समाज असफल भयो भने त्यस्तो असफल समाजको चाहिँ सफल सेलिब्रेटी भएको के महत्त्व? त्यो भएर म पनि यहाँ चाहिँ आएको छु। अब हेरौँ, निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने मेरो अब आफ्नो तर्फको बुझाइ छ। र म सपना बहिनीलाई पनि यहाँबाट के भन्न चाहन्छु भने होइन, तपाईँले धेरै अगाडि बढ्नु छ। तपाईँ 18-19 वर्षको युवती हो। तपाईँलाई विश्वले हेरिरहँदाखेरि एउटा महिला भनेर चिनेको छ, वुमन भनेर चिनेको छ। र त्यसले गर्दा अब म सानै छु भन्ने एउटा भ्रम तपाईँले हटाइदिनुपर्छ। तपाईँ आफैमा एउटा पावरफुल महिला हो जसले आफ्नो विचारलाई राम्रोसँग समाजमा ल्याउनु भएको छ। आफूमाथि भएको हिंसा तपाईँ खुलेर मिडियामा आएर किन बोल्नुहुन्न? मेरो भनाइ यति हो। किनभने तपाईँले त आज अरूको पक्षमा पनि बोल्नुपर्ने हो, अरू अन्यायमा परेका दिदीबहिनीहरूको बारेमा पनि बोल्न सक्ने प्लेटफर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँमाथि परेको हिंसाको पक्षमा आज हामी आएर बोल्दै गर्दाखेरि चाहिँ यो अलिकति शोभा दिँदैन। तपाईँले अगाडि आएर बोल्नुहोस्। तपाईँको पछाडि कतिजना पत्रकार मित्रहरू हुनुहुन्छ जसले यो कुरा उठाउनु भएको छ, या तपाईँको बुवा आमाले पनि मिडियामा बोलेको एउटा कुरा भाइरल भएको छ र त्यो चाहिँ ट्रेन्डिङ नम्बर 2 मा परेको थियो त्यो भिडियो। अनुप लिम्बू भाइ, तपाईँले यो भिडियो होइन त्यसरी राख्नु भएको छ, त्यसको बारेमा पनि अब छानबिन होस्। किनभने बलात्कारको केस भनेको सानोतिनो चान्चुने केस होइन। यो बारेमा त्यहाँनिर मुद्दा परेको छ कि छैन, खासमा विनयजङ बस्नेतलाई चाहिँ एरेस्ट गरेको र त्यहाँ हतकडी लगाएको कारण के हो, यो नि मलाई थाहा छैन कि। त्यसले गर्दा स्पष्ट रूपमा यो यो कारणले गर्दा मलाई यो यो किसिमको हेरेसमेन्ट भयो, उसले मलाई अभद्र व्यवहार गर्यो, उसले मलाई चाहिँ नि यसरी धम्की दियो, मेरो फोटोहरू बाहिर निकाल्नुपर्छ भनेर धम्की दियो भन्ने कुराहरू आएको छ। त्यो पहिला अनुप लिम्बूसँग बोलेको, बुवा आमाले बोलेको इस्युहरू त बाहिर आएको छैन। खासमा यो त रेपको इस्यु थियो जस्तो लाग्छ मलाई। अनि एउटा मुद्दालाई भड्काएर त्यसको प्रमाण नपुगेपछि अर्कोतर्फ गएको हो कि जस्तो पनि मलाई लाग्यो है, मेरो अन्डरस्ट्यान्डिङ है। अब मलाई यति बोल्दै गर्दा कतिले गाली गर्नुहुन्छ होला, I don't care, किनभने म सत्य बोल्ने मान्छे हो। सपना बहिनीलाई मेरो अनुरोध छ, तपाईँ आउनुहोस्, पत्रकार सम्मेलन गरौँ, फेस गरौँ, फेस टु फेस कुरा गरौँ, एकतर्फ निर्णय गरेर हामी तिम्रो पक्षमा पनि बोल्दैनौँ, विनयजङ पक्षमा पनि म बोल्ने पक्षमा अहिले छैन। म चाहिँ यहाँ बुझ्न आएको, सोलिडारिटीको लागि साथीहरू आउनुभएको छ, उहाँहरूको आफ्नो आफ्नो मान्यता होला। मेरो मान्यता चाहिँ निष्पक्ष रूपमा, किनभने यहाँ दुवैजनाको इस्यु आएपछि दुवैजनाले बोल्ने हो, दुवैजनाले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। आजको लागि चाहिँ यति भने, अब अरू फर्दर कुराहरू चाहिँ आउला। र मैले अघि पनि भने, शक्तिशाली भइसकिसकेपछि, आफू पावरफुल भइसकिसकेपछि त्यो पावरलाई चाहिँ सदुपयोग गरौँ, दुरुपयोग होइन। मेरो भनाइ यति हो। अहिले त यो पैसा र पावर
केही होइन भनेर विनयजङ अझ पनि भित्र बसेर आफ्नो छोरीको विषयमा प्रार्थना गरिरहेको छ, तर सपना रोका मगर चाहिँ लुकी लुकी पैसा थाप्न र सम्मान थाप्न मात्रै पुगेको छ। तर योसम्म पुऱ्याएको त विनयजङले हो नि उसलाई त। उसले किन आएन, किन मिडियामा आएर उसले बोलेन? यदि उसलाई दुर्व्यवहारै गरेको हो भने किन आएन? किन राखेको? किन रिया गर, रिया गर,
उता जानुहोस् है,
हिजोको दिनमा कहाँ गइथिन्?
छेउतिर जानुहोस्।
विनयजङ बस्नेतलाई छिटो रिहा गर, रिहा गर, रिहा गर। विनयजङ बस्नेतलाई रिहा गर, रिहा गर, रिहा गर। विनयजङ रिहा गर, रिहा गर, रिहा गर।
उहाँ
बेवारिसीलाई दागपट्टि दिने तिहारमा हत्कडी लाउन पाइँदैन, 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 पाइँदैन। त्यही हत्कडी लगाउने फोटोले गर्दा आज दुनियाँ रोइरहेको छ, दुनियाँ आमाहरू रोइरहेको छ। नजा, नजा, जाने, जाने। कोही नजा भने के शर्मिला?
तपाईँ यता अगाडि नबढ्नुहोस् है, अगाडि नआउनुहोस्। हामी अहिले भनिरहेको छौँ है राम्रो मुखले, तपाईँहरू जानुहोस् अगाडि।
क्यामेरा क्यामेरा बन्द गर्नु।
तपाईँ यता अगाडि नबढ्नुहोस् है, अगाडि नआउनुहोस्। हामी अहिले भनिरहेको छौँ है राम्रो मुखले, तपाईँहरू जानुहोस् अगाडि।
क्यामेरा क्यामेरा बन्द गर्नु।
शर्मिला,
किन हात हालेको?
इन्सपेक्टरलाई कारबाही गर, इन्सपेक्टरलाई कारबाही गर, कारबाही गर, इन्सपेक्टरलाई कारबाही गर। हात किन हालेको? कारबाही गर।
त्यसको खुट्टा के भयो के? नेपाली जनताले आफ्नो आवाज उठाउन नपाउने कुनै एकजना व्यक्ति सामाजिक अभियान आज हिरासतमा हुँदाखेरि हामीले बोल्न नपाउने के घाइते भएको छ? त्यो बहिनीलाई हस्पिटल लगाउँ त। हामी त्यसलाई मेडिकल लगाउँ त। लेडिज मान्छेलाई हातमा धुन पाउँछ, कुन अधिकारमा छ, कुन नियममा छ?
एकछिन चुप लाग्नु न, हामी यहाँ उहाँलाई सोध्छौँ ल, उहाँलाई भएको हो नि त। ल दिजु के भएको सरस्वती?
अहिले विनय दाईलाई सिडिओ कार्यालय लगेर लागेको छ, म पनि त्यहाँ जाँदैछु। पछि म तपाईँहरूलाई सबै इन्फर्मेसन
प्रहरीले हजुरलाई हातपात गरेकै हो त?
गरेकै हो, किनकि उसले मलाई एकदम धकेलिएको छ।
महिला कन्स्टेबल या पुरुषले?
पुरुषले नै गरेको छ, पुरुषले यस्तो गर्न पाउँदैन, किनकि हामीले विनय दाईको रिहाईको माग मात्रै गरेको छौँ, निष्पक्ष छानबिन मात्रै गरेको छौँ।
हस् हस्, धन्यवाद।
प्रहरी दमन बन्द गर। सदियौँदेखि प्रहरीले नेपाली जनतामाथि गरेको यो दमनको हामी घोर विरोध गर्न चाहन्छौँ। प्रहरीले आफ्नो दमन, आफ्नो त्यो लाठीचार्ज गर्न पाइँदैन कुनै पनि नेपाली नागरिकमाथि। आज सयौँ बेवारिसे लासले दागबन्दी दिने विनयजङ बस्नेतलाई आज हतकडी लगाएर त्यो अवस्थामा देख्दाखेरि कुन चाहिँ नागरिक चुप लागेर बस्छ, कुन चाहिँ महिला दिदीबहिनी चुप लागेर बस्छ? त्यसैले यो प्रहरी दमन बन्द गर्नुपर्छ। अब हामी सिडिओ कार्यालय जान्छौँ। सम्पूर्ण नेपाली जनता सडकमा उत्रिनेछन्। आज भोलिदेखि सयौँ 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 महिलाहरू, सयौँ युवाहरू भोलि सडकमा उत्रिनेछन्, किनकि वर्षौँदेखि सयौँ बेवारिसे लासलाई दागबन्दी दिने व्यक्ति हो विनयजङ बस्नेत। आज एउटा बोलेकै आधारमा कोही व्यक्ति अपराधी हुन्छ? यदि अपराधी हुन्छ भने हामीले पनि बोलेका छौँ, हामीलाई पनि लगेर थुनिदिनुहोस्। हामी हिरासतमा बस्न तयार छौँ।
मलाई गृहमन्त्रीले मलाई बलात्कार गर्यो, ल गृहमन्त्री लगेर थुन्नुहोस् यहाँ। सक्नुहुन्छ तपाईँहरू?
थुन्नुहोस् यदि बोलेको हुन्छ भने।
सक्नुहुन्छ? विनय जङले कहाँ रेप गर्यो, कहाँ छ प्रमाण देखाउनुहोस् तपाईँहरू। तपाईँले के छानबिन गर्नुभएको छ? तपाईँहरूले घरिका वकिल कारलाई, घरिका टेपु, घरिका सिडो कार्यालय लगाएर तपाईँले के साबित गर्नु सक्नुहुन्छ?
प्रमाण बिना नै
विनयजङ बस्नेत बलात्कारी नै हो त? कारबाही गर्नुपर्छ भन्ने हो त तपाईँहरूको? सपना रोको मगरलाई किन ल्याएन यहाँ? छानबिन गरेर किन ल्याएन? पावर सो गरेको हो, पावर सो गरेको हो,
किन आएन?
किन मिडियामा आएन? सपना रोका मगरलाई पनि मिडियामा ल्याए।
किन आएन? के बोलेकै आधारमा कोही व्यक्ति अपराधी हुन्छ? यहाँ बलात्कारी र हत्याराहरू खुलेआम सडकमा हिँडिरहेका छन्। आज बोलेकै आधारमा विनयजङ बस्नेतलाई पटक पटक हरेक दिन यतिका दिनसम्म हिरासतमा राखिन्छ भने अब हामी चुप रहने छैनौँ। आज सम्पूर्ण अभियन्ताहरू चुप रहने छैनौँ।
रेप गर्नेलाई यहाँ छानबिन गरेको छैन, एउटा बोलेको भरमा छानबिन गरेको छैन, एउटा आरोप लाउने बित्तिकै छानबिन के अरे हिरासतमा राख्ने, यो कहाँसम्मको न्याय हो?
आज रेप गर्ने आधार यो पाइँदैन, यो पाइँदैन। यदि हामीले पनि बोलेकै आधारमा हामी अपराधी हुन्छौँ भने हामी पटक हामी हरेक वर्ष हिरासतमा बस्न तयार छौँ।
यदि विनयजङ खुल्दैन भने भोलिदेखि हामी यहाँ तयार छौँ।
लानुहोस् हामीलाई सर, लानुहोस्।
यहाँ सयौँ सयौँ व्यक्तिहरू हामी
अनि अर्को कुरो, राज्यको वक्र दृष्टि। हामीलाई यहाँ बार बन्देज लगाएर किन घेरा हालियो? धेरै मान्छे त्यहाँ पुग्न सफल हुनुभएको छ। नेपाल प्रहरीका मित्रहरू, तपाईँहरू आफूलाई वर्दीवाला देशभक्त भन्नुहुन्छ, तर पुण्य गौतम लगायत हामीलाई यहाँबाट बार लगाएर यो हाम्रो मानव अधिकारको बरखिलाफमा हो। हामीलाई कहाँको सोर्स फोर्सको आधारमा यहाँभित्र जान दिएन। आवाज बुलन्द गर्नको निम्ति भोटमा भात भोटे तालचा ठोक्ने यो सरकारको प्रपञ्च, गृहमन्त्रीको प्रपञ्च, हामी त्यसको भण्डाफोर गर्न चाहन्छौँ। विनयजङ बस्नेत डिप्रेसनमा परेर उहाँको जीवनै समाप्त हुने अवस्था आइसकेको छ। त्यसकारण मानवीयता राखौँ, मानवीयता, म यो कुरा भन्न चाहन्छु। र अर्को कुरो भनेको कसैलाई काखा कसैलाई पाखा पनि गर्न पाइँदैन।
कारबाही गर्ने भए दुईजनालाई गर्नु पर्यो, एउटालाई होइन, दुईजनालाई गर्नु पर्यो।
जीवनको रक्षा गर। विनयजन बस्नेतलाई रिहा गर। सपना रोका मगरको कालो करतुत बाहिरले। निष्पक्ष छानबिन गर। निष्पक्ष छानबिन गर। सपना रोका मगरको कालो करतुत बाहिरले। विनयजन बस्नेतको जीवनको रक्षा गर। विनयजन बस्नेत जीवनको रक्षा गर। सपना रोका मगरको छानबिन सम्पत्ति छानबिन गर। सपना मगरको कालो करतुत बाहिरले।
मलाई विनयजीले भन्नुभएको थियो हिरासतमा, यदि मैले गल्ती गरेको तथ्य र यहीँ हुनुहुन्छ विनय, गल्ती गरेको तथ्य र प्रमाण छ भने प्रमाणको आधारमा पुण्य दाई, पुण्य गौतम दाई, मलाई कारवाही गरियोस्, मलाई निर्दोष करार गरियोस्, म यो भन्दिनँ, तर तथ्य र प्रमाण चाहियो भन्नुभएको थियो।
अझ पनि जेलमा बसेर सपनाको विषयमा मेरो छोरी हो, मेरो लागि मेरो ठुलो।
हो।